हिमाली आदिवासी समाज नेपाल एसआईएल ग्लोबलको आयोजना तथा थकाली महिला संघको समन्वयमा थकाली भाषा वर्णमाला पुनरावलोकन कार्यशाला सम्पन्न भएको छ। कार्यशालाले थकाली भाषालाई पढ्न, लेख्न र सिक्न सहज बनाउने उद्देश्यका साथ थकाली भाषा लेखन निर्देशिका तथा वर्णमालालाई अन्तिम रूप दिएको हो। कार्यशालामा थकाली समुदायका भाषाविद, अनुसन्धानकर्ता तथा अग्रजहरूले गहन छलफल र परामर्शपछि देवनागरी लिपिमा आधारित थकाली भाषा वर्णमालाको प्रारूपलाई परिमार्जन गरी पूर्णता दिएका हुन्। सहभागीहरूले मातृभाषाको संरक्षण, प्रवर्धन र नयाँ पुस्तामा हस्तान्तरणका लागि साझा प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै थकाली महिला संघका संस्थापक अध्यक्ष तथा सल्लाहकार यशोकान्ति भट्टचनले थकाली समुदायको आफ्नै लिपि नभएकाले पहिलो पटक तयार पारिएको वर्णमाला समुदायका लागि ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। उहाँले नेपालका धेरै आदिवासी जनजातिका मातृभाषा लोपोन्मुख अवस्थामा पुगेको उल्लेख गर्दै भाषा संरक्षणका लागि समुदाय स्वयं सक्रिय हुनुपर्ने धारणा राख्नुका साथै राज्य र अन्तर्राष्ट्रिय साझेदार संस्थासँग सहकार्य विस्तार गर्नुपर्नेमा यसरी जोड दिनुभयो।
कतिपय शब्दहरू चाहिँ लोप भइसकेको अवस्था पनि छ हैन, र हाम्रो लिपि पनि छैन। हामीले हाम्रो वास्तवमा भन्ने हो भने लिपि पनि छैन थकालीको हैन। अब देवनागरिक लिपिलाई नै हामीले लेख्दाखेरि प्रयोग गर्ने अवस्था छ। त्यसकारणले अति महत्त्वपूर्ण के विषय छ भन्दाखेरि हामी थकाली सेवा समिति लगायत अनुसन्धान लगायत महिलाका सङ्घ संस्था, युवाका सङ्घ संस्थाहरू सबै जागरुक भएर अगाडि बढेर आफ्नो मातृभाषालाई कसरी जोगाउने र राज्यसँग पनि कस्तो पहल गर्ने र अन्तर्राष्ट्रिय दात्री सङ्गठनहरूसँग पनि कसरी पहल गर्ने र साँच्चै भन्नुपर्दा अहिले विश्व आदिवासी अन्तर्राष्ट्रिय भाषा दशक पनि हो सन् 2032 सम्ममा। भनेपछि अहिले यो दशकभित्र नै हामीले यो कार्यक्रमहरू गर्ने प्रयास गर्दाखेरि अब हामीले चाहिँ संरक्षण गर्ने कोसिसमा छौँ। कति सफल होला कति नहोला, तर गर्दै गयो भने त केही हदसम्म हामी कुनै लक्ष्य प्राप्तिमा त अवश्य पनि पुग्छौँ।
त्यसैगरी कार्यशालामा बोल्दै थकाली महिला संघका अध्यक्ष कल्पना भट्टचनले लामो समयदेखिको प्रयासपछि हिमाली आदिवासी समाज नेपालको सहयोगमा थकाली भाषा वर्णमाला तयार गर्न सफल भएको बताउँदै यसलाई समुदायको पहिलो आधिकारिक लिखित दस्तावेजका रूपमा लिनुपर्ने यसरी बताउनुभयो।
किन हामीलाई आफ्नो भाषाको के अरे बचाउ गर्नुपर्छ भन्दै कुरामा चाहिँ हाम्रो भाषासँग हाम्रो संस्कृति पनि जोगिएको छ र हाम्रो धर्म, हाम्रो पुर्खौली पेसा र हाम्रो अस्तित्व सँगसँगै जोडिएको हुँदा जब हाम्रो भाषा लोप हुन्छ तब हाम्रो संस्कृति लोप हुन्छ र हाम्रो अस्तित्व नै मेटिन्छ भन्ने हाम्रो कथन छ। यसलाई जोगाउन हामी हर बखत लागि परिरहेका छौँ। यसमा चाहिँ हाम्रो थकालीहरूको विभिन्न सङ्घ संस्थाहरू पनि लागि परेका छन् र यसमा हामीले एउटा इट्टा थप्ने काम गरिरहेका छौँ र यस कार्यक्रममा हाम्रो भाषाका विज्ञहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहयोग गरेर नै हाम्रो यो कार्यक्रम सफल हुन गएको छ।
हिमाली आदिवासी समाज नेपाल एसआईएल ग्लोबलका संस्थापक तथा भाषिक अभियन्ता छिङचिप्पा लोमीले करिब 2 दशकदेखि नेपाल लोपोन्मुख मातृभाषा संरक्षणमा काम गर्दै आएको उल्लेख गर्दै थकाली भाषालाई पुनर्जीवित बनाउन वर्णमाला निर्माण महत्त्वपूर्ण कदम भएको यसरी बताउनुभयो।
विभिन्न तवरबाट आफ्नो आफ्नो स्थानबाट हैन हाम्रो मातृभाषा, हाम्रो आदिवासी महिला, आदिवासी जनजातिको हक अधिकारदेखि लिएर त्योसँग जोडिएको आदिवासी भन्ने बित्तिकै मातृभाषा चाहिँ जोडिन्छ हैन। मातृभाषाको संरक्षण, सम्वर्धन, प्रवर्धन, विकास अनि विशेष यो अब मातृभाषाहरू चाहिँ विभिन्न कारणले होला, भाषा हाम्रो भाषा बोलिरहेको छु, बोल्दैछु भनेर अनि जानी नजानी अथवा अन्जानमा भन्ने कि अथवा सचेत नभएर भन्ने कि मातृभाषाहरू चाहिँ एकदमै लोपोन्मुख हुँदै गइरहेको छ। त्यसमाथि अहिले हामीले भर्खरै काम गरेको थकाली भाषा त झन् धेरै लोपोन्मुखमा भइसकेको पुगिसकेको छ हैन। अहिले जति बोल्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा छ त्यहीँबाट पनि हामीले संरक्षण गरेर, प्रवर्धन गरेर, विकास गरेर फेरि यसलाई हामीले पुनः बचाउन सकिन्छ, पुनः एउटा जीवन्तता दिन सकिन्छ।
थकाली महिला संघका महासचिव विपिन शेरचनले बसाइसराई उच्च शिक्षा र रोजगारीका कारण मातृभाषा प्रयोग गर्दै गएको बताउँदै आफ्नै लिपि नभएकाले वर्णमाला तयार गर्न चुनौतीपूर्ण भए पनि अन्तर्राष्ट्रिय भाषिक संरचनाको आधारमा लेखन निर्देशिका तयार गरिएको यसरी जानकारी दिनुभयो।
यो लेखन त्यति सजिलो थिएन, प्राविधिक पक्षमा पनि आर्थिक पक्षमा पनि अरू विभिन्न कुरामा त्यति सजिलो चाहिँ थिएन। किन सजिलो थिएन त भन्दा हामीसँग 18 जना भाषाविदहरू हुनुहुन्थ्यो, उहाँहरूबाट बोलेको सबै कुराहरू हामीले सुन्यौँ, तर हामीलाई समस्या कहाँ हुँदो रहेछ त भन्दा यसलाई लिपिबद्ध गर्नको लागि हामीलाई समस्या भएको साँच्चै नै हामीले चाहिँ भोग्यौँ। अनि यसमा हामीले के पनि सोच्यौँ भने अहिले IPA international phonetics association भन्ने एउटा इन्टरनेसनल लिङ्ग्विस्टिकको एउटा स्ट्रक्चर रहेछ, एउटा विधान रहेछ। त्यसैको आधारमा रहेर हामीले हाम्रो भाषालाई पनि त्यो भित्र लिपिबद्ध गर्नुपर्छ, एउटा लेखन शैली तयार गर्नुपर्छ, एउटा विधान तयार गर्नुपर्छ भनेर हामी लागेका छौँ।
भाषाकर्मी डाक्टर नेत्रमणि दुमी राईले नेपालका अधिकांश मातृभाषा लोपोन्मुख अवस्थामा रहेको उल्लेख गर्दै भाषा संरक्षणलाई अवसरका रूपमा लिनुपर्ने बताउँदै उहाँले समुदाय आफै सक्रिय भए मात्र मातृभाषा दीर्घकालसम्म जीवित रहने यसरी आफ्ना धारणा व्यक्त गर्नुभयो।
मैले भाषा विज्ञान र भाषाको क्षेत्रमा कुरा गर्नुपर्दा नेपालका अधिकांश भाषाहरू लोपोन्मुख अवस्थामा छन्, जस अन्तर्गत थकाली भाषा पनि पर्दछ। साँच्चै भन्ने हो भने तथ्याङ्कले देखाएको जम्मा जनसङ्ख्याको करिब पनि 1/3 भन्नुपर्छ। हेर्दाखेरि चाहिँ डेटाले 36% भनेको छ। यो ज्यादै नै चिन्तनको विषय हो। थकाली भाषिक समुदायको लागि यो एउटा चुनौतीको विषय हो र भाषिक समुदाय आफैमा यसको लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा सरकारवाला निकायको सरसल्लाह र सहयोग बिना यो सम्भव छैन। यदि भाषिक समुदाय आफैले गर्न सक्ने हो भने नेपालका 124वटा भाषाहरू प्राय सबैजसो भाषाको अवस्था उस्तै उस्तै छन्। ती सबै भाषाहरू लोपन अवस्थामा पुग्नै पर्दैन थियो, केही न केही भइसक्थ्यो।
त्यसैगरी थकाली भाषा वर्णमाला पुनरावलोकन कार्यशालामा बोल्दै अशोक गौचन, सुशीला शेरचन, रामकृष्ण शेरचन, मनोज कुमार शेरचन, योगेन्द्रमान भट्टचन र ललित गौचन लगायतका वक्ताले मातृभाषा संरक्षणका लागि तिनै तहका सरकारको लगानी, विद्यालयमा मातृभाषा शिक्षाको व्यवस्था तथा घर परिवारबाटै भाषा सिकाउने वातावरण निर्माण गर्नुपर्नेमा यसरी सुझाव दिएका थिए।
हाम्रो थकालीमा चाहिँ भाषा ह्रास हुने अवस्थामा छ र धेरै शब्दहरू खर्चेर भाषा जोगाउनु पर्छ भन्ने कुराहरू कैयौँ आयो र कतिपय प्रयासहरू पनि भयो, तर हाम्रो भाषा संरक्षण हुनुको साटो क्षय भएर आएको देखिरहेको छु। त्यो हुनुमा के छ भने सबभन्दा हामी एक त सहरी बजार सहरीकरणमा बसेका छौँ, त्यसमाथि पनि हाम्रा छोराछोरीहरू बोर्डिङमा पढ्ने, बोर्डिङमा पढिसिदिएपछि त्यसबाट विदेश गएर काम गर्ने कारणले गर्दा पनि हामीले आफ्नो घरभित्रैबाट छोराछोरीहरूलाई भाषा सम्बन्धी ज्ञान दिन सकेका छैनौँ। यो हुनको कारणले चाहिँ भाषा लोप हुनुको मुख्य कारण पनि हो। र दोस्रो कुरा के छ भनेपछि समाजले चाहिँ एउटा यो के अरे हाम्रो राष्ट्रिय जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट एउटा भाषा कक्षाको लागि किताब छाप्नको लागि पैसा उपलब्ध गराउनु भयो र केही समय हामीले भाषाको लागि कक्षा सञ्चालन गऱ्यौँ। तर समस्या के भने किताब छाप्नलाई त हामीले पैसा पायौँ, तर शिक्षकको दरबन्दी पाएनौँ। अब हाम्रो व्यक्तिगत स्रोतले अब त्यो शिक्षकलाई सधैँ पालिराख्ने अवस्था थिएन। अब भन्दाखेरि सरकारको हेलचेक्राइ भयो, त्यसले गर्दाखेरि त्यो त्यत्तिकै तुहेर गयो। त्यसो हुनाले सरकारले पनि सबै भाषालाई, सबै भाषाको विकास सबैलाई अगाडि बढाउने हो भने सरकारले सबै भाषालाई र सबै भाषाभाषीहरूलाई संरक्षण गर्नको लागि सक्दो सहयोग गर्नु आवश्यक छ।
त्यो भएपछि मात्रै भाषाको संरक्षण हुनसक्छ।
थकालीहरूले यो निर्देशिका तयार गर्नु भनेको हाम्रो एउटा मूल दस्तावेजको रूपमा लिन्छ। आज हामी जनजातिको हैसियतले, थकाली जनजातिको हैसियतले हाम्रो अझसम्म व्याकरणहरू तयार नभएको अवस्थामा आज यो थकाली महिला सङ्घले जुन यो थकाली भाषाको निर्देशिका तयार गर्नु भनेको ठुलो चुनौतीको बावजुद पनि उहाँले यो तयार गर्न लागिरहनु भएको छ। यसमा समग्र थकालीहरूले यसलाई कार्यान्वयन गर्नको लागि पहल गरिदिनु हुनुपर्ने लाग्छ, मलाई लाग्छ। र यो भाषा, हाम्रो भाषा लोप भयो भने हाम्रो संस्कृति लोप हुन्छ, हाम्रो संस्कृति लोप भयो भने हाम्रो पहिचान लोप हुन्छ भन्ने कुरा यो सर्वविदितै छ। यो जनजातिहरूले आफ्नो भाषा संरक्षणको लागि नेपाल सरकारले पनि यसलाई चाहिँ हामीलाई धेरै प्रयासहरू गरिरहेको छ। त्यसै सन्दर्भमा विभिन्न दाती राष्ट्रहरूलाई पनि यसले सहयोग गर्दै आइरहेको छ। यसमा हामी गौरव मान्नुपर्छ कि थकाली भाषा संरक्षण थोरै मान्छेले बोलेका छन्, तर पनि बोल्ने सन्दर्भमा हामी घर परिवारबाट जति जति प्रयास हुन्छ त्यो एकदम सफल हो। तर सिकाइबाट गरिने सिकाइका कुराहरूमा अलिकति हामी सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ र यो दस्तावेज तयार बनाएको छ। यसले चाहिँ हामीलाई भाषा सिक्नको लागि थकालीहरूको एकरूपता हैन, थकालीहरूको यहाँ 24वटा क्षेत्रमा बसेका छन्, अब विदेश लगायत अन्य क्षेत्रमा यो सम्पूर्ण थकालीहरूलाई यो निर्देशिका पालन गरेर हाम्रो भाषाहरूलाई एकरूपता दिनको लागि यो निर्देशिकाले एकदम ठुलो टेवा पुर्याउँछ मलाई लागेको छ। र यो अन्तर्राष्ट्रिय मापदण्डबाट पनि यो निर्मित भएको कारणले गर्दा जहाँसुकै बसेका थकालीहरूले पनि आफ्नो भाषा व्याकरणबाट भाषा व्याकरणलाई एउटा आधार बनाएर आफ्नो लेख, आफ्नो अध्ययनमा एउटा सन्दर्भ सामग्रीको रूपमा भावी पुस्ताहरूलाई अवश्य पनि यसले चाहिँ टेवा पुग्छ भन्ने लागेको छ।
थकाली भाषा चाहिँ भन्नुपर्दा बिस्तारै लोप हुने अवस्थामा पुगेको छ। अब छोटकरीमा भन्नुभन्दा त मैले माफै माग्नुपर्छ। म आफै थकाली भाषा अब बोल्ने बुझ्ने र मेरो परिवार धर्मपत्नी पनि अब बोल्ने बुझ्ने भए तापनि हामीले हाम्रो छोरा छोरीलाई चाहिँ हस्तान्तरण गर्न सकेनौँ। त्यो अहिले त एक जाति हिताबोध महसुस भएको छ है, त्यो गर्नु पर्थ्यो है। तर एउटा चितो सत्य के हो भने जुन बेलामा हामी काठमाडौँमा आएर पढ्यौँ, यो भनेको 21-22 सालतिर, त्यो बेलामा थकाली भन्ने समुदाय कसैले चिन्दै चिन्ने थिएन। थकाली भन्दाखेरि उनीहरूले के सम्झन्थ्यो, यिनीहरू त भोटे हो, यो वर्षौँ वर्षौँसम्म नुहाउँदैनन् भन्ने जातमा गन्थ्यो। त्यो भएर हामीले थकाली भाषालाई त्यति प्रायोरिटी दिएनौँ। अहिले आएर चाहिँ अहिलेका नयाँ युवाहरू एउटा भाषाको संरक्षण भएन भने जातको संरक्षण हुँदैन, जातीय संरक्षण भने देशकै संरक्षण हुँदैन। त्यो भएको हुनाले अहिले थकाली सेवा समिति नेपाल केन्द्र, अब अनुसन्धान केन्द्र, थकाली अनुसन्धान केन्द्र र भातृ संस्थाहरू, अब थकाली महिला परिवार, थकाली युवा परिवारहरू, त्यस नेपाल जापान सम्पर्क समिति, अब थकाली अब महिला सङ्घहरू चाहिँ अहोरात्र रूपमा यस अब क्षेत्रमा लागिरहेको अवस्था छ। र वास्तवमा हामी थकालीहरूलाई एउटा समस्या के थियो भने हाम्रो आफ्नो अब भाषा अब लिपि नभएको कारणले गर्दा हामीले हाम्रो भाषालाई नेपाल अब देवनागरीमा लेख्दाखेरि 3-4वटा शब्द जोडेर लेख्नुपर्ने बाध्यता छ।
हामी मात्र होइन, देशले पनि भाषा भन्ने कुरा त हामी यो चार जात फुलबारी होइन 36 वर्णको भनिन्छ नि हामीले, जस्तो यहाँ धेरै भाषाभाषीहरू जनताहरू धेरै थरीको हुनुहुन्छ होइन। त्यो भएपछि देशले पनि केही गरिदिनु भयो भने सबैलाई राम्रो हुने थियो जस्तो मलाई लाग्छ। त्यो भएर अहिलेलाई चाहिँ नि अब हामीले यो वर्णमाला तयार गरेर यो चाहिँ नि हामीले भएसम्म डिजिटल टाइपले चाहिँ नि होइन हामीले हालेर भोलि हाम्रो भावी बच्चाहरूले पछिसम्म यो रहोस्। हामी त एक दिन मरेरै जानुपर्छ, तर पनि हामीले केही बुझेको भएर सबैले बुझोस्, नजानेकोले नि बुझोस् हाम्रो थकाली भाषा र अरू अरू जातहरूले पनि आखिर हामी त एउटै हौँ सबैजना, उहाँहरूलाई पनि के थकाली सम्बन्धी केही शब्दहरू केही वाक्यहरू बुझ्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि सजिलो होस् भनेर हामीले गर्दैछौँ।
मुस्ताङको 15,000 जनसङ्ख्या देखाएको छ त्यो बेला, त्यो चाहिँ जनसङ्ख्याको आधारमा 15 नम्बरमा पुगेको देखिन्छ। तर हाम्रो भाषा जस्तो त 125 छ। र मैले जहाँसम्म बुझेको छु, एउटा हामीसँग रहने बा आमा र दोस्रो भाषा नै हो र बा आमा भौतिक शरीरले समयले गर्दा जानुहुन्छ, तर आखिरीमा आफ्नो अन्तिम घडीसम्म रहने आफ्नो भाषा हो, हामीसँग सँगसँगै रहने र भाषाको अति महत्त्व छ। यो भाषालाई सम्झेर आफ्नो पहिचानलाई अरू समक्ष देखाउने, म हेर्दाखेरि राई जस्तो पनि छु, मगर जस्तो पनि छ, गुरुङ जस्तो पनि छ, लिम्बू जस्तो पनि छ, तर भाषाले गर्दा म बोलेँ भने मेरो पहिचान थकाली हुन्छ।
थकालीहरू पनि आफ्नो थात थलो छोडेर हिँडेपछि चाहिँ नि भाषाको चाहिँ नि बिस्तारै चाहिँ लोप उन्मुख हुँदै गयो र त्यो चाहिँ लोप उन्मुख भएको भाषालाई कसरी जीवन्त राख्न सकिन्छ नि त? बोलेर मात्र त चाहिँ अब धेरै कम सम्भावना छ, किनभने चाहिँ नि अब जुन चाहिँ नि भाषा अथवा जुन चाहिँ नि शब्दहरूले फाइदा हुन्छ मान्छे त्यतै लाग्दो रहेछ। जस्तो अहिले चाहिँ नेपाली भन्दा पनि अङ्ग्रेजीमा चाहिँ बढ्ता जोड दिने भए, सहरका बच्चाहरू अङ्ग्रेजी मात्रै बोल्ने भए, त्यस्तै चाहिँ नि भाषा चाहिँ नि जुन चाहिँ नि त्यति चाहिँ नि प्रयोगमा नआउनेको कारण चाहिँ नि आर्थिक अवस्था पनि जस्तो लाग्छ। तर हामीले के भने यसलाई बचाइराख्न लागि कमसेकम दस्तावेजमा चाहिँ नि दर्ज गरेर राख्न सक्यो भने चाहिँ हुन्छ। बोल्ने त चाहिँ भोलि सायद चाहिँ नि कुनै दिन जागरुक भयो भने, जागरुक चाहिँ नि पुस्ताहरू चाहिँ नि जन्म लियो भने सायद त्यो चाहिँ नि फेरि चाहिँ नि रिभाइभ हुन सक्ला। तर अहिले चाहिँ त्यस्तो स्थिति देखिन्न। त्यसै कारण हामीले कमसेकम चाहिँ यसलाई चाहिँ नि दस्तावेजी गरौँ।
कार्यशालामा प्रस्तुत प्राविधिक छलफल अनुसार थकाली भाषाको आफ्नै लिपि नभएकाले देवनागरी लिपि प्रयोग गरी लेखन निर्देशिका तयार गरिएको हो। भाषाविदहरूले थकाली भाषामा 6वटा स्वर ध्वनि र 36वटा व्यञ्जन ध्वनि प्रस्ताव गरेका थिए। यद्यपि व्यञ्जन ध्वनिको संख्या थप परिमार्जन गर्नुपर्ने आवश्यकता सहभागी भाषा विज्ञहरूले औल्याएका थिए। कार्यशालाबाट तयार गरिएको थकाली भाषा लेखन निर्देशिकाको मुख्य उद्देश्य थाकखोला क्षेत्रमा बोलिने थकाली भाषाको लेखनमा एकरूपता कायम गर्नु, नेपाली भाषामा अभ्यस्त व्यक्तिलाई थकाली भाषा लेख्न पढ्न सहज बनाउनु तथा औपचारिक र अनौपचारिक शिक्षामा मातृभाषाको प्रयोगलाई प्रोत्साहन गर्नु रहेको छ। कार्यक्रमको समापन गर्दै अध्यक्ष कल्पना भट्टचनले थकाली समुदायका लागि पहिलो पटक तयार भएको भाषा वर्णमाला निर्देशिका भविष्यमा मातृभाषा संरक्षणको महत्त्वपूर्ण आधार बन्ने विश्वास व्यक्त गर्दै सबै संस्था भाषाविद र सहभागीप्रति यसरी धन्यवाद ज्ञापन गर्नुभएको थियो। उक्त भाषा वर्णमाला पुनरावलोकन कार्यशाला कार्यक्रममा भाषा विज्ञहरू थकाली महिला संघका अध्यक्ष कल्पना भट्टचन, महासचिव विपिन शेरचन, सदस्यहरू पेरमा शेरचन, इन्द्रकुमारी गौचन शेरचन, त्यसैगरी सल्लाहकार यशोकान्ति भट्टचन, थासङ 13 मुखियाको सल्लाहकार अशोक गौचन, थकाली अनुसन्धान केन्द्रका अध्यक्ष योगेन्द्रमान भट्टचन, उपाध्यक्ष सुशीला शेरचन र सदस्य ललित गौचन, थकाली सेवा समिति नेपाल केन्द्रका सदस्य रामकृष्ण शेरचन, थकाली सेवा समिति काठमाडौँका उपसचिव मनोज शेरचन, विष्णु शेरचन, निलम गौचन, पूर्ण प्रसाद तुलाचन र 13 मुखिया सुवर्ण गौचन रहेका थिए।
हाम्रो भाषा हाम्रो गौरव, हाम्रो भाषा हाम्रो गौरव।